दर्शक महानुभावहरू नमस्कार। प्रसङ्ग नेपालको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका ब्रेकिङ न्युज, महत्त्वपूर्ण समाचार, न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरी रूपमा प्रस्तुत गर्नेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनत कस्तो लाग्दैछ प्रतिक्रिया गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, जिल्ला, सहरको नाम लेख्नुहोला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेख्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुकुम्बासी बस्तीको समस्यालाई लिएर मेयर बालेन्द्र शाहद्वारा प्रधानमन्त्री देउवासँग छलफल। चुनावी खर्च विवरण बुझाउन निर्वाचन आयोगको निर्देशन। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि सुकुम्बासीहरूको प्रदर्शन। समानुपातिकमा एमाले 26 लाख र सीके राउतको पार्टीले 3 लाख मत कटाए। सुनसरी 4मा रोकिएको ठाउँबाटै मतगणना सुरु गर्ने सहमति। खुम्चियो लोसपा बन्न सकेन राष्ट्रिय दल। 5 वर्षमा गोर्खामा जनताले महसुस गर्ने विकास गर्छु अध्यक्ष प्रचण्डको भनाई। आधा दर्जन बैंक राष्ट्र बैंकको कारबाहीमा। बिजुलीको पोलमा मोटरसाइकल ठोकिँदा काठमाडौँमा एकजनाको ज्यान गयो, एकजना घाइते। र यस्ता छन् विश्वकपमा आज हुने खेलहरू। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाले बागमती नदी किनारमा रहेको अवैध संरचना तथा बस्ती हटाउने बारे थप छलफल र तयारीलाई अगाडि बढाउने भएको छ। महानगरका मेयर बालेन्द्र शाहले आवश्यक छलफल थाल्नु भएको छ। हिजोको अवस्थापछि बेलुका मेयर शाहले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर यसबारे छलफल समेत गर्नुभएको छ। हिजो थापाथली बस्तीमा महानगर तथा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले संरचना हटाउन खोजेपछि तनाव भएको थियो। महानगरको नगर प्रहरी र डोजरले बस्ती हटाउन खोजेपछि सुकुम्बासीले घरेलु हतियार सहित ढुङ्गामुढा समेत गरेका थिए। सुकुम्बासी बागमती बस्तीका बासिन्दा रातभर पनि जागराम बसेका छन्। यसअघि बागमती सभ्यता एकीकृत विकास समितिले बागमती सुकुम्बासी बस्ती हटाउन कार्तिक 24 गते सूचना निकालेको थियो। तोकिएको समय 10 दिनभित्र थानीले अवैध संरचना नहटाएपछि महानगर प्रहरी डोजर सहित सुकुम्बासी बस्तीमा पुगेको थियो। महानगरका सहप्रवक्ता महेश कुमार काफ्लेका अनुसार महानगरको नीति अनुसार नै अगाडि बढ्ने र यसबारे आज थप छलफल गर्ने तयारी छ। निर्वाचन आयोगले उम्मेद्वार र राजनीतिक दललाई चुनावको खर्च विवरण बुझाउन निर्देशन दिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका सबै उम्मेद्वारलाई परिणाम आएको दिनदेखि 35 दिनभित्र खर्च विवरण बुझाउन निर्देशन दिएको हो। आयोगले सम्बन्धित जिल्ला तथा प्रदेश निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउन भनेको छ। त्यस्तै आयोगले समानुपातिक निर्वाचन प्रणालीमा भाग लिएका दलहरूलाई पनि खर्च विवरण बुझाउन निर्देशन दिएको छ। यसअघि भएको पालिका चुनावमा खर्च विवरण नबुझाउने उम्मेद्वारलाई आयोगले जरिवाना गरेको थियो। पालिका तहमा उम्मेद्वार भएका तर खर्च विवरण नबुझाएका व्यक्तिले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा दिएको उम्मेदवारी रद्द गरिएको थियो। उम्मेद्वारको प्रचार प्रसार, गोष्ठी, अन्तर्क्रिया, कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका विषयमा खर्चको विवरण उल्लेख गरी चुनावको खर्च विवरण बुझाउन पर्ने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। काठमाडौँ थापाथलीको बागमती नदी किनारका सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। धेरै संख्यामा जम्मा भएका सुकुम्बासीहरूले आफूहरूलाई सुकुम्बासी बस्तीबाट महानगरपालिकाले बलपूर्वक हटाउन लागेकोमा विरोध प्रदर्शन गरेका हुन्। महानगरपालिकाले सोमबार सुकुम्बासी बस्ती हटाउनका लागि डोजर लिएर गएपछि यो क्षेत्र तनावग्रस्त बनेको थियो। महानगरपालिकाको कदमप्रति सुकुम्बासीहरूले प्रतिरोध गर्दा केही महानगर प्रहरीहरू घाइते समेत भएका थिए। नाराबाजी सहित महानगरपालिका पुगेको सुकुम्बासीहरूले महानगरका मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सुकुम्बासी एक हौं, बालेन शाह होसियार, सूचना आतंक बन्द गर लगायतका नाराबाजी गरेका थिए। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीका घर टहरा जबरजस्ती हटाउनका लागि प्रकाशित सूचनाको विरुद्ध बृहत खबरदारी र्याली नाम दिएको विरोध प्रदर्शनमा निधारमा कालो पाटी बाँधेर प्रदर्शनकारी उपस्थित भएका थिए। सुकुम्बासी सम्बन्ध 2 दर्जन भन्दा बढी संघ संगठन र मोर्चाहरूको नाममा विरोध प्रदर्शन भएको थियो। प्रतिनिधि तथा समानुपातिकतर्फ नेकपा एमाले 26 लाख र डाक्टर चन्द्रकान्त राउत सीके अध्यक्ष रहेको जनमत पार्टीले 3 लाख मत कटाएको छ। निर्वाचन आयोगको आज बिहानको विवरण अनुसार 96,70,883 मत गणना हुँदा एमाले समानुपातिकमा 26,07,472 मत प्राप्त गरेको छ। त्यस्तै दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 24,70,234 मत ल्याउँदा माओवादी केन्द्र 11,09,779 मतसहित तेस्रो स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,79,700 79 र राष्ट्रिय स्वतन्त्र पार्टीले 5,54,757 मत प्राप्त गरेको छ। यस्तै जनता समाजवादी पार्टीले 3,67,773 र जनमत पार्टीको 3,16,653 रहेको छ। नेकपा एकीकृत समाजवादीको 2,68,479 मत रहेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय दल बन्न सदर मतको कम्तीमा 3% र पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ एक सिट जित्नुपर्ने प्रावधान छ। गणना भएको मत हेर्दा प्रमुख तीन दल एमाले, काङ्ग्रेस र माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी र जनमत पार्टीले 3% मत पाउने देखिएको छ। विवादपछि मतगणना स्थगित भएको सुनसरी 4मा गणनालाई निरन्तरता दिने सहमति भएको छ। बिहान बसेको सर्वदलीय बैठकमा जुन ठाउँको मत गर्ने क्रममा विवाद भएको थियो त्यही ठाउँबाट अगाडि बढाउने सहमति भएको छ। शङ्का लागेको ठाउँको सीसीटीभी फुटेज हेरेपछि गणनालाई निरन्तरता दिने सहमति भएको हो। सुनसरी 4मा काङ्ग्रेसबाट सञ्चार मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्की र एमाले जगदीश प्रसाद कुसियत बीच प्रतिस्पर्धा भइरहेको छ। कार्कीले 606 मत गडबड भएपछि पुनः मतगणनाको माग गर्दै आयोगमा निवेदन दिनुभएको थियो। तर आयोगले पुनः मतगणना नभई अहिलेसम्म गणना भएको बाहेक बाँकी मतगणना गर्न निर्देशन दिएपछि आजदेखि गणना हुन लागेको हो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय पार्टी बन्नबाट वञ्चित हुने भएको छ। मंसिर 4 गते सम्पन्न आम चुनावको समानुपातिक तर्फको जारी मत परिणाम हेर्दा लोसपाले थ्रेसहोल्ड 3% मत कटाउन नसक्ने देखिएको छ। राष्ट्रिय पार्टी हुनका लागि सम्पूर्ण सदर मतको 3% मत ल्याउनुको साथै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कम्तीमा एकजना निर्वाचित भएको हुनुपर्छ। लोसपाबाट प्रतिनिधि सभामा 4 जनाले जिते पनि कुल सदर मतमा 3% कटाउन नसक्ने देखिएको हो। समानुपातिकमा लोसपाले यो समाचार तयार गर्दासम्म 1,39,066 मत ल्याएको छ, जबकि मतगणना करिब अन्तिम चरणमा पुगिसकेको छ। निर्वाचनबाट प्रत्यक्षतर्फ लोसपाका अध्यक्ष महन्त ठाकुर महोत्तरी 3बाट 16,375 मत ल्याएर विजयी भएका छन् भने महोत्तरी 2बाट सो पार्टीका कार्यकारिणी सदस्य शरद सिंह भण्डारीले 25,110 मत, सर्लाही 1बाट लोसपाका नेता रामप्रकाश चौधरी 24,838 र रूपन्देही 4बाट लोसपाका कार्यकारिणी सदस्य सर्वेन्द्र कुमार शुक्ला 28,000 मत ल्याएर विजयी भएका छन्। सो पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्णले चुनाव हारेका छन्। नेता कर्णको जमानत समेत जफत भएको छ। नेता महतोले नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग हारेका छन्। लोसपाले मध्य प्रदेश, लुम्बिनी प्रदेश गरेर प्रदेशसभातर्फ 9 सिट प्रदेशसभा जितेको छ। मध्य प्रदेशमा 7 र लुम्बिनीमा 2 सिट जितेको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको अबको आवश्यकता निकास र सुशासन भएको बताए। समाजवादको आधार तयार पार्ने समृद्धिको नयाँ यात्रा आर्थिक क्रान्तिका लागि गोर्खातिर आफ्नो ध्यान रहेको उनको भनाइ छ। गोर्खा काठमाडौँ सम्पर्क मञ्चद्वारा ललितपुर खुमलटारमा आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रलाई एकता, समृद्धि र सुशासनतिर लैजाने उपयुक्त थलो गोर्खा हो। त्यहाँको जनताको भरोसा र विश्वासको र बलमा मैले राष्ट्रिय एकता पनि कायम गर्नुपर्छ र राजनीतिमा देखा पर्न खोजेका आवेग, असन्तुष्टि र निराशालाई पनि सम्बोधन गर्ने ढंगले गोर्खाली जनताको विश्वासको बलमा अगाडि बढ्नुपर्छ। अध्यक्षले आफूलाई गोर्खाली जनताले गरेको विश्वास र दिएको जिम्मेवारी पूरा गर्ने संकल्प गरेको बताएका छन्। उनले आउने 5 वर्षमा गोर्खा जिल्लामा जनताले देख्ने, बुझ्ने, महसुस गर्ने गरी विकासलाई गति दिने बताए। अध्यक्षले भने, गोर्खाको भौतिक संरचनाको विकासको कुरा, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुता, पर्यटन विकास, कृषिको आधुनिकीकरण लगायतका यी सबैमा मेरो ध्यान छ। ठूला परियोजनालाई पूर्णतामा लैजान र नयाँ परियोजना सुरु गर्न पर्ने पनि छ। यी सबै पूरा गर्न तपाईहरू सबैको साथ सहयोग मिल्नेमा म विश्वस्त पनि छु। अध्यक्ष प्रचण्डले गोर्खाली जनसमुदायको सद्भाव, गोर्खा र केन्द्र दुवै स्थानमा काम गर्नका लागि आफूलाई थप उत्प्रेरणा प्रदान गरेको बताएका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नियम विपरीत कर्जाको प्रिमियम बढाउने चारवटा वाणिज्य बैंक राष्ट्र बैंकको कारबाहीमा परेका छन्। Himalayan bank limited, Sunrise bank limited, global IME bank र मेगा बैंक केन्द्रीय बैंकको कारबाहीमा परेका हुन्। बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 को निर्देशन 1538 मा भएको व्यवस्था बमोजिम एकपटक प्रिमियर दर निर्धारण गरी ऋणीलाई दिइने कर्जा प्रस्ताव पत्रमा उल्लेख गरी कर्जा प्रवाह गरे पश्चात प्रिमियर दर वृद्धि गर्न वा कुनै किसिमको डिस्काउन्ट प्रदान गरी पुनः स्वत वृद्धि हुने जस्ता योजना लागू गर्न पाइने छैन भन्ने व्यवस्था निर्देशनमा रहेको छ। तर यस्तो व्यवस्थालाई व्यवस्था गर्दै कर्जाको प्रिमियर घटबढ गरेको पाइएकाले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 को उपदफा 2 खण्ड क बमोजिम प्रथम पटक बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ।
काठमाडौँमा गएराती भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। टोखा नगरपालिका 6 ग्रिनल्यान्डमा गएराती बा 74 प 5759 नम्बरको मोटरसाइकल बिजुलीको पोलमा ठोकिँदा चालक नुवाकोट पञ्चकन्या गाउँपालिका 4 का 26 वर्षका सबिन कणेलको ज्यान गएको प्रहरीले जनाएको छ। कणेलको उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा राति 11:30 बजे ज्यान गएको हो। यस्तै मोटरसाइकलको पछाडि बस्ने नुवाकोट पञ्चकन्या गाउँपालिका 4 कै 22 वर्षका सन्देश कार्की घाइते हुनुभएको छ। कार्कीको ग्रान्डी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। विश्वकप फुटबल अन्तर्गत आज मंगलबार विभिन्न 4 खेलहरू हुँदैछन्। आज हुने खेलमा समूह ए र समूह बी को दुई दुई खेलहरू हुनेछन्। आजको पहिलो खेलमा इक्वेडर र सेनेगलले प्रतिस्पर्धा गर्नेछन्। इक्वेडर र सेनेगलका लागि आजको खेल निर्णायक हुनेछ। आजको खेलमा सेनेगलले जित निकाल्दै अन्तिम 16मा पुग्ने योजनामा छ। इक्वेडरलाई बराबरी भए पनि अघिल्लो चरणमा प्रवेश गर्न पुग्नेछ। सोही समयमा हुने अर्को खेलमा नेदरल्यान्ड्स र कतारले प्रतिस्पर्धा गर्नेछ। आजको खेलमा नेदरल्यान्ड्स जित निकाल्दै प्रतियोगिताको अघिल्लो चरणमा पुग्ने योजनामा छ। यता कतार भने जितबाट प्रतियोगिताको अन्त्य गर्ने योजनामा छ। प्रतियोगिता अन्तर्गत आज हुने अन्तिम दुई खेलहरूमा इरानले अमेरिकासँग खेल्दैछ। अमेरिकालाई जित निकाल्नै पर्ने दबाब छ। यता इरान पनि जित निकाल्दै अघिल्लो चरणका लागि आफूलाई बलियो बनाउने योजनामा छ। सोही समयमा हुने अर्को खेलमा इङ्ल्यान्डले वेल्ससँग खेल्नेछ। आजको खेलमा जित निकाल्दै दुवै टोली अघिल्लो चरणमा प्रवेश गर्ने योजनामा छन्। इङ्ल्यान्डलाई बराबरीको नतिजाले पुग्नेछ भने वेल्सलाई भने जित्नै आवश्यक छ। जित निकाले पनि अर्को टिमको खेल नतिजा पर्खनु पर्ने हुन्छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।